नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र एक्लिँदै गएका छन्। आफ्नै दाहिने हात उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले नै साथ छोडेपछि ओली एक्लिएका छन्। गत फागुन 21 को चुनावमा अध्यक्ष ओलीसहित सिंह पार्टीले लज्जास्पद हार बेहोरेपछि ओलीको विकल्प खोज्नुपर्ने माग उठ्न थालेको हो। गत जेठ 9 गते बसेको एमाले सचिवालय बैठकमा अध्यक्ष ओली अल्पमतमा परेका थिए। 19 पदाधिकारी मध्ये 14 जना पदाधिकारीले ओलीले राजीनामा दिनुपर्ने माग राखेका थिए। उनीहरूले एमालेलाई पुनर्गठन गर्दै नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको एजेन्डामा अघि बढ्नुपर्ने मत राखेका थिए। सचिवालयमा अल्पमतमा परे पनि ओली हार मानेनन्। उनले केन्द्रीय कमिटी बैठकपछि यो कुराको निष्कर्ष निस्किने बताए। उनले आफू विधि र प्रक्रियाबाट अध्यक्ष भएको बताउँदै बाटामा हिँड्दै गर्दा आफूलाई कसैले अध्यक्ष नबनाएको अभिव्यक्ति दिएका थिए।
अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुझेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा 15 सदस्यीय पुनर्गठन सुझाव कार्यदल समेत बनायो। यसैको समीक्षाका लागि पार्टीले प्रदेशगत रूपमा सुझाव सङ्कलन गरिरहेको छ। ओलीको गृह प्रदेश कोशीसँगै बागमती, लुम्बिनी लगायतका प्रदेशका जिल्ला र प्रदेश कमिटिका नेताहरूले एमाले पुनर्गठन हुनुपर्ने पक्षमा आवाज उठाएका छन्। जिल्लाका नेताहरूले पराजयको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताइरहेका छन्। बिहिबारको लुम्बिनी प्रदेशको बैठकमा बहुमत नेताहरूले एमाले पुनर्गठनको माग उठाए। मंगलबार ओलीको प्रदेश कोशीमा सुझाव सङ्कलनका क्रममा जिल्ला अध्यक्ष र तल्लो तहका अरू नेताहरूले एमाले पुनर्गठनको माग राखेका थिए। यसभन्दा अघि बागमती प्रदेशको भेलामा पनि पार्टी हारको जिम्मा अध्यक्षले लिनुपर्ने आवाज चर्किएको थियो। प्रदेशगत भेलामा केही नेताहरूले भने पहिलो पुस्ता सबैले सम्मानजनक विदा हुनुपर्ने मत राखेका छन्। यता महासचिव शङ्कर पोखरेल र निर्वाचन समीक्षा कार्यदलका संयोजक रामबहादुर थापा बादल बसेर केन्द्रीय कमिटी बैठकको टुङ्गो लगाउने भनिए पनि अहिलेसम्म बैठकको टुङ्गो छैन। युवा नेताहरूले केन्द्रीय कमिटीमा रहेका 301 केन्द्रीय सदस्य मध्ये ओलीको पक्षमा 100 पनि नखुल्ने दावी गर्छन्। सचिवालय हुँदै प्रदेशगत भेलामा तल्लो तहका नेता कार्यकर्ताहरूले समेत नेतृत्वको बहिर्गमनको माग गर्दा ओली भने आफ्नो पदबाट टसमस भएका छैनन्। आफ्नै जिल्लाका नेताले पनि एमाले पुनर्गठन हुनु जरुरी छ भन्ने आवाज उठाए पनि उनी सम्मानजनक हिसाबले नेतृत्वबाट बाहिरिनुको साटो केन्द्रीय कमिटिको भाका दिएर सङ्कट टार्ने कोसिस गरिरहेका छन्। यता ओलीका समर्थक सचिव महेश बस्नेत भने विधि र प्रक्रियाबाट ओली एमालेको अध्यक्ष बनेकाले कसैले सडकबाट कराएर हट्ने अवस्था नरहेको दावी गर्छन्। केन्द्रीय समितिको बैठकपछि सबै कमिटीहरू भङ्ग गरेर महाधिवेशन कमिटी बनाउने र अर्ली महाधिवेशन गर्ने विषयमा पनि नेताहरू छलफल गर्न थालेका छन्। केन्द्रीय कमिटीसहित जिल्ला र वडासम्मको कमिटी भङ्ग गरेर नयाँ जनादेशमा जाने र त्यस अवस्थासम्मको नेतृत्व केन्द्रमा विद्या भण्डारीले लिनुपर्ने आवाज पनि पार्टीमा उठ्न थालेको छ। तर केही समयका लागि पूर्व राष्ट्रपति भण्डारीले नेतृत्व गरेर अगाडि बढ्न सक्ने अवस्था भए पनि अहिलेको विकल्प त तेस्रो पुस्ता रहेको युवा नेताहरूको आवाज छ। अब बस्ने केन्द्रीय कमिटिको बैठकले के गर्ने र एमाले कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय लिनेछ।